यो के होला gift? Hey everyone, welcome to my Neha vlog. So हजुरहरूले मेरो बर्थडे भ्लग हेर्नुभएको छैन भने प्लिज हेरिदिनुहोस्। अनि मैले कति मिहिनेत गरेर भ्लग बनाएको थिएँ। अनि मेन त त्यो बर्थडे भ्लगमा जसले हेर्नुभयो नि मलाई कमेन्ट गरिराख्नु भएको थियो कति राम्रो छ भनेर। अनि त्यहाँनिर म सँगसँगै मेरो नानीहरू पनि छन्, अर्गनाइजेसनको बच्चाहरू छन्, अनि हेरिदिनुहोस्। र यो भ्लग चाहिँ हजुरले थाहा पाइसक्नुभयो होला। अनि it's all about unboxing my birthday gift है, अनि which I received in September 8। अनि अहिलेसम्म चाहिँ मैले ओपनै गरेको थिइनँ, मलाई कस्तो खोल्न पनि मन थियो, तर मलाई चाहिँ भ्लग बनाउनु मन थियो अनबक्सिङवाला है। अनि म सँगसँगै हजुर पनि हेरिदिनुहोस् यो कस्तो छ भनेर। अनि कस्तो छ भन्दा पनि म सँगसँगै हजुर पनि हेर्नुहोस् मेरो बर्थडे गिफ्ट है। अनि लाइक what I feel भने नि, लाइक बर्थडे गिफ्टहरू चाहिँ it's really precious क्या, किनभने कस्तो एक्साइटमेन्ट, जे गिफ्ट पनि कस्तो एक्साइटमेन्ट हुन्छ नि त खोल्दाखेरि। अनि मलाई चाहिँ के लाग्छ भने कोही रिसाएको छ भने चाहिँ गिफ्टै दिनुपर्छ जस्तो लाग्छ क्या। अब त्यो आफू मलाई चाहिँ गिफ्टै दिनुपर्छ, त्यो जे कुरा पनि होस् भित्र, it doesn't matter, तर त्यो ऱ्याप गरेको खोल्न कस्तो मजा लाग्छ क्या, लाइक I can't describe. अनि त्यो कुरामा चाहिँ सानैदेखि म त्यस्तै थिएँ, अहिले पनि त्यस्तै छु। अनि अब लाइक मेबी म चाइल्डिस भएको हो कि मेरो बानी मेरो चेन्ज नभएको कि, तर सानैदेखि मलाई गिफ्ट पुरै मनपर्ने। अनि अहिले पनि धेरै नै गिफ्टहरू मनपर्छ, कसैले दिनुभयो भने अनि मलाई कस्तो खुसी लाग्छ। अनि त्यो मलाई यति प्रेसियस हुन्छ कि म राखिराख्छु क्या। अनि लाइक सानैदेखिको गिफ्टहरू पनि मसँग छ, कसैलाई दिँदिनँ पनि, जतिसुकै मन पऱ्यो जतिसुकै दिदीले पनि माग्दा म दिन्न, त्यो बानी चाहिँ मेरो राम्रो छ। सो let's continue. अनि यो गिफ्ट खोल्नु सँगसँगै यो चाहिँ वाइन हो।
यो गिफ्ट चाहिँ
अनि यो चाहिँ मलाई सोनामले दिएको थियो। अनि उसको नेम चाहिँ जहिले म प्रनाउन्स रङ गर्छु अनि उसले मलाई जहिले भनिरहन्छ, "नेहा, लाइक you pronounce wrong" भनेर भनिरहन्छ त्यो टाइममा पनि। So sorry, like I don't know his name correctly to pronounce. अनि मेन चाहिँ मेरो एउटा साथी छ कि सोनम भन्ने, अनि खालि उही आउँदो रहेछ कि मेरो मुखमा चाहिँ। अनि उसले चाहिँ मलाई यो वाइन दिएको थियो। अनि यसको चाहिँ स्टोरी कस्तो राम्रो छ कि। उसले चाहिँ मलाई के भनेर दियो भने, मलाई वाइन मनपर्छ अनि त्यही भएर मैले के अप्सनमै थिएन अनि मैले ल्याइदिएको भनेर भन्यो। अनि त्यो टाइममै हामीले ओपन गरेको थियौँ पिउनलाई, अनि तर यतानिर ओपनरै थिएन। अनि ओपनर नभएको कारणले चाहिँ मैले त्यतिकै राखेँ, यो पनि इन्क्लुड गर्छु भनेर। अनि यो चाहिँ मेरो लाइफकै फर्स्ट गिफ्ट हो है, यस्तो खालको गिफ्ट चाहिँ ड्रिङ्क गिफ्ट। अनि मलाई के लाग्छ भने अब चाहिँ म ठुलो भइसकेको छु, कसैले मलाई यस्तो खालको ड्रिङ्क दिइराख्नु भएको छ बर्थडे गिफ्टमा भने चाहिँ त म ठुलो भएछु नि त, अनि टेन्सन, कसैलाई पनि ठुलो हुनु मन लाग्छ जस्तो लाग्दैन। I'm so excited, के भन्ने भने, ओके, let's continue. हजुरले मेरो बर्थडे भ्लग चाहिँ हेर्नुपर्छ अनि सब्सक्राइब my channel है। अनि त्यसपछि you can follow me on Instagram. अनि मेरो आफ्नो नेहास चोइस भन्ने लुगाको पनि पेज है। अनि यो this is from Neha's Choice too. अनि you can follow my page and you can order your dress. अनि हजुरहरूले मलाई कमेन्ट लाइक मेसेज पनि गर्नु सक्नुहुन्छ सेपरेटली, हजुरहरूलाई कस्तो टाइपको ड्रेस चाहिएको छ भने। अनि म आफ्नो 100% दिन्छु हजुरलाई त्यस्तो टाइपको ड्रेस ल्याइदिउँ। अनि ओके, सो धेरै नबोलौँ होला होइन, मेरो भ्लग धेरै नै लामो छ जहिले बोल्दाखेरि। अनि त्यही हो। Oh my God, यो सबै खोल्ने होला यसरी। Oh my God. September 8 को गिफ्ट भर्खर खोल्दैछु भने चाहिँ मसँग धैर्य त धेरै रहेछ क्या, होइन? ओ, पेसेन्स लेभल धेरै रहेछ। ओके। Oh my God. Oh, यो वाइन को कसले पिउनु भएको छ? मैले चाहिँ पिएको छैन। So it's a gift from Sonam, thank you. यो चाहिँ मेरो केटी ग्याङसँग खानु पऱ्यो। Thank you, Sonam. Cheers, cheers to the wine lover है त, cheers to the wine lover. Okay. Oh, okay. Oh, okay, यो चाहिँ कुर्ता हो होइन। अनि त्यसले चाहिँ कुर्ताकै बिजनेस गरिरहेको छ नि त। अनि मलाई थाहा थियो यसले मलाई कुर्तै दिन्छ भनेर। अनि मैले पनि भनेको मलाई कुर्ता मनपर्छ भनेर। अनि so thank you my dear Elzina, love you much. उसले दिएको कुर्ता यो चाहिँ है। अनि उसकोमा राम्रो राम्रो कुर्ता पाइन्छ, you can follow her page अनि order it. Thank you, thank you. Okay, यो this one. Okay, guess गर्नु त के होला यहाँनिर? म गेस गर्छु है त, यो चाहिँ फोटो फ्रेम हो, फिक्स हो, किनभने यो यस्तो टाइपको सेप छ नि त। Let's open it. Oh. So मलाई यो चाहिँ थाहा छैन कसले दिनुभयो। अननोन नेम है, नेम पनि छैन अनि थाहा पनि भएन कसले दिनुभएको भनेर। अनि यो मैले पोस्ट गर्दा भन्छ होला मेरो साथीले यो मैले दिएको भनेर, तर अहिले चाहिँ मैले नेम गेस गर्नै सकिनँ को भनेर। Oh my God, रुला दिया मुझे। Tears in my eyes, I can't describe. मेरो सबै फोटो कलेक्ट गरेर यसरी फ्रेम गरेर दिनुभएको छ। Thank you so much. यस्तो रुनु नै आयो मलाई त, यस्तो खालको कति मिहिनेत गर्नुभएको रहेछ यहीँबाट थाहा हुन्छ। अनि यहाँ के लेखेको छ भने, a very happy birthday to the prettiest girl. I know never change. I love you just the way you are. There isn't any person in the world as charming, as stylish as you are. I wish you many more stylish days for your future. A very happy birthday to the prettiest girl I ever knew. Oh my God, कस्तो राम्रो के। मैं दिल में सजा के रखूंगी इसे। लाइक हस्टेलमा कतै राख्ने ठाउँ पनि छैन क्या। अनि यस्तो गिफ्टहरू रिसिभ गर्दाखेरि चाहिँ आई विस मेरो रुम हुन्थ्यो जस्तो फिल हुन्छ। अनि त्यही पनि thank you so much. Okay, another अब चाहिँ म खोल्छु। ओके, मैले गेस गरिसकेँ यहाँनिर के छ भनेर। अनि समथिङ यो बक्स हो। अनि मलाई फिल भए अनुसार चाहिँ it's a bag. Sure, यो ब्याग हो। Sure, sure, sure. Okay, let's open it. यो गिफ्ट चाहिँ ओके, ओ यो चाहिँ मलाई बिना नत्र आर्यनले दिएको हुनुपर्छ, किनभने मैले बिनालाई आफै भनेको थिएँ कि मलाई ब्याग they अनि मलाई ब्याग चाहिरहेको छ भनेर भनेको थिएँ। अनि आर्यनले ब्याग दिएको छ भन्ने चाहिँ मलाई भनिरहेको थियो है। अनि त्यही भएर यो चाहिँ कसले दिएको चाहिँ दुईजनामा चाहिँ थाहा भएन, तर okay, let's open it. Oh my God, thank you. मसँग यस्तो कलरको ब्यागै थिएन अनि मलाई चाहिँ न्युड ब्याग किन्नु थियो पनि। अनि सबै कलरफुल टाइपको मात्रै ब्याग छ नि त मेरो। अनि thank you so much. Thank oh okay, bye bye, म गएको। कस्तो खुसी लागिसक्यो मलाई त। ओके, अब चाहिँ मसँग दुईवटा मात्रै गिफ्ट बाँकी छ है। अनि यो चाहिँ अर्को गिफ्ट, यो पनि ब्याग हो, मैले थाहा पाइसकेँ। कस्तो खुसी लाग्यो म त। ओके, अनि कि मलाई क्या अब युजली कमेन्टहरू के आउँछ भने कस्तो नाटक गरेर बोलेको त्यसो भन्दाखेरि चाहिँ हुन त मलाई त्यस्तो कमेन्टले केही फरक त पर्दैन होइन, अनि नराम्रो पनि लाग्छ किनभने म नाटक पारेर चाहिँ म बोल्छु जस्तो चाहिँ लाग्दैन। अनि जतिजना मलाई चिन्नु भएको छ म जे छु त्यही हो क्या, म रियलै हो जस्तो लाग्छ आफूलाई। अनि नाटक पारेर बोल्न पनि आउँदैन अनि बोल्नु पनि नपरोस् है, किनभने हजुरहरूले त मलाई सधैँ हेर्ने हो नि त मेरो च्यानलमा। अनि आज नाटक पारेर बोलौँ ल, भोलि नाटक पारेर बोलौँ, सधैँ त नाटक पार्न सक्दिनँ नि त म एउटै होइन। ओके, मैले बोली, ओके, मैले मेरो नाटकको कुरा भने सँगसँगै मैले गिफ्ट पनि ओपन गरिसकेँ। अनि this is also the bag है। सो मैले गेस गरे अनुसार चाहिँ यो कलेक्सन चाहिँ यस्तो टाइपको चोइस चाहिँ आर्यनकै हुनुपर्छ है त, किनभने केटाहरूले त्यो चोइस गर्न आउँदैन नि त। So thank you Aryan, this is the gift from Aryan. यो मिल्यो, मेरो गेस मिलिसक्यो, मैले थाहा पाइसकेँ। आमामा, ओहो, ओके, तर कस्तो कलर चाहिँ राम्रो कि राम्रो मन पऱ्यो मलाई। Thank you, thank you, thank you so much. अब म यो कहाँ जाँदा बोक्ने होला, यसरी बोक्छु अनि जान्छु अनि इन्स्टाग्राममा फोटो हाल्छु। इन्स्टाग्राममा मलाई फलो गर्नु है त्यो ब्याग हेर्ने हो भने मैले बोकेको। Okay, this two gift bag. Okay, last, so this is the last gift. अनि मलाई थाहा पाइसक्यो यो कसको गिफ्ट हो भनेर, किनभने सबैको ओपन गरिसकेँ। लास्ट गिफ्ट चाहिँ लाइक एकजनाको चाहिँ मैले खोलेको छैन, अनि ऊ चाहिँ रिया हो। अनि रियाले मलाई गिफ्ट दिएको थियो, अनि यो चाहिँ रियाको गिफ्ट हो। Thank you Riya, I am so excited. यसले चाहिँ मलाई कस्तो के दिएको होला, यो चाहिँ मलाई थाहा छैन है। त्यो चाहिँ अरू मैले गेस गरेँ, यो चाहिँ मैले गेस पनि गर्न सकिनँ के होला। ओके, कमेन्ट गर्दै गर्नुहोस् त यो के होला गिफ्ट। यो समथिङ केही बट्टामा के छ? आया, मेरो फेरि नेल्सले कस्तो खोल्नै सक्दैन क्या। अनि रिया चाहिँ मेरो यस्तो मेट हो जोसँग चाहिँ मैले रिसेन्टली यति क्लोज छु, यति क्लोज छु है। अनि यसले चाहिँ मलाई राम्रै गिफ्ट दिनुपर्छ क्या, किनभने यससँग म धेरै क्लोज छु नि त, क्लोजले राम्रो गिफ्ट दिन्छ। Oh God, oh my God, so it's a photo frame है। अनि यो चाहिँ लाइट फोटो फ्रेम हो, photo frame and mirror. Okay, यो चाहिँ कस्तो हो मलाई थाहा पाइसकेँ। यो चाहिँ मिरर रहेछ है, अनि मिरर रहेछ, अनि मिरर अनि प्लस फोटो फ्रेम। अब म फोटो हाल्छु यसमा। अनि यो चाहिँ मलाई मिरर दिएको रहेछ, ठिकै गर्यो किनभने मसँग यहाँ मिररै छैन। You can C, म्युजिकको बट्टा देखिरहेको छु। My God, okay, कस्तो काली देखेको मलाई। यो चाहिँ म अन गरेर पनि हेर्छु ल। अन गर्नु मिल्दो रहेछ नि त यो, कसरी अन गर्छ? तर फेरि मेरो मल्टिप्लगै उता छ, छेउमा छैन। जाम उतै मसँगै। ओके, सो हजुरहरूको छेउमै म बाल्छु है त। कसरी पो गर्छ यो? कसरी हाल्छ अब यो त हाल्ने? ए, यहाँ रहेछ। बल्यो? बलेन। Oh my God! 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 Such a Oh my God! I can't describe this surprise है। अनि कस्तो कस्तो रिस उठ्दो क्या। यसमा मेरो र रियाको फोटो छ, मलाई थाहा पनि थिएन, म चाहिँ यतिकै बालेको हो क्या। अब यो भित्र चाहिँ फोटो राख्छु भने। Thank you Riya, you made my birthday so precious है। अनि लाइक यो गिफ्ट कस्तो राम्रो क्या, कस्तो cute. Thank you, thank you so much. मलाई कस्तो रुनु मन लाग्यो, कसैले यसरी मलाई फोटो फ्रेम बनाएर कसैले दिएको थिएन। अनि यसपालि चाहिँ मलाई आफूलाई आफै यति प्रिसियस लाग्यो, कति मिहिनेत गरेर ब्याग दिनुभएको छ है। अनि जुन जुन चाहिँ म बोक्छु, जुन चाहिँ मलाई मनपर्छ, त्यसरी नै सबैले गिफ्ट दिनुभयो। Thank you so much. अनि like, okay, back to my place. अनि लास्ट गिफ्ट, अझ एउटा गिफ्ट चाहिँ मैले नजमाको थ्रु पाएको थिएँ। नजमाले मलाई गिफ्ट चाहिँ एङ्कलेट गरेको थियो। अनि त्यो एङ्कलेट चाहिँ मैले ब्यागमा राखेको छु। अनि त्यो ब्याग कुन ब्यागमा राखेँ चाहिँ मैले अहिले लाइक पत्तै लगाउनु सकिनँ, खोज्दा पनि भेटिनँ। अनि यो भ्लग चाहिँ अहिले मैले राति सुट गरिरहेको छु। अनि धेरै दिन भइसक्यो कि मैले यो भ्लग सुट गर्छु गर्छु भनेको, अनि कति डेज भइसक्यो, अनि कति ढिलो हाल्नु अझै बर्थडे भ्लग, बर्थडे सकेर पनि मान्छे अर्को बर्थडे मनाइसक्यो है, मेरो अनबक्सिङ गिफ्टको भ्लगै आएको छैन। त्यही भएर अनि त्यसपछि मैले केकहरू पनि रिसिभ गरेँ मेरो बर्थडेमा है। अनि एउटा केक चाहिँ मलाई, दुईवटा केक, एउटा केक अनि अझ एउटा सरी केक चाहिँ मलाई किरण श्रेष्ठले पठाइदिनु भएको थियो। Thank you किरण श्रेष्ठ। अनि त्यसपछि जिरे खुर्सानी, जिरे खुर्सानी चाहिँ मेरो साथीको रेस्टुरेन्ट हो, आयुष भन्ने साथीको। अनि उसकै रेस्टुरेन्टमा मैले बर्थडे मनाएको थिएँ। अनि उसले डेकोरेसनहरू पनि उसकै तर्फबाट, केक पनि उसकै तर्फबाट गरेको थियो। अनि अझै एउटा बिना, एल्जिना, आर्यन, सोना भन्ने पनि अझै एउटा केक ल्याइदिएको थियो। अनि त्यो डे मैले कतिवटा केक पनि काटेँ। Thank you so much everyone जो चाहिँ मलाई विस गरिदिनु भयो। अनि हजुरलाई मेरो अनबक्सिङ बर्थडे गिफ्ट कस्तो लाग्यो, भ्लग राम्रो लाग्यो भने चाहिँ प्लिज सब्सक्राइब my channel, राम्रो लागेन भने please subscribe my channel. Thank you so much, love you all from Neha Vlog. Bye bye.
Birthday to